किसानहरूले भन्नुभएको होला, बाँदर नियन्त्रणको लागि हामीलाई यो व्यवस्था गरिदिनु पर्यो। ती सुझावहरूको विषयमा छलफल गरेर प्रतिवेदनबाट पास गरेर तपाईँहरूको यहाँको घोषणापत्र निस्किँदाखेरि किसानका समस्यालाई सम्बोधन गरेर निस्किनुपर्छ। त्यति मात्र होइन, निकुञ्ज वरिपरि, आरक्ष वरिपरि, मध्यवर्ती क्षेत्र वरिपरि बसेका किसानहरू अहिले पनि पीडित हुनुहुन्छ। मध्यवर्ती क्षेत्रका समस्याहरू ज्यूका त्यौँ छन्। प्रतिनिधि सभाको मान्य सदस्यज्यूले त्यसको विषयमा अझ धेरै कुरा राख्नुहुन्छ होला। के हो त्यसको समस्या समाधान? मान्छे मारेपछिको व्यवस्था के हो? मान्छे मरिसक्छ त्यसपछि क्षतिपूर्तिको कुरा गर्ने हो या निकुञ्ज विस्तार गर्दै जाने हो, आरक्ष विस्तार गर्दै जाने हो, अनि समुदायले पीडा भोगेको भोगे गर्नुपर्ने यही हो कि अरू विषय हो? मैले किन विषय उठाएँ भने बागमती प्रदेशमा अस्ति गणेश हिमाल संरक्षण क्षेत्र भनेर ल्याइएको थियो। मैले भने मेरै प्रदेश सरकारलाई, होइन, संरक्षण क्षेत्र र आरक्ष यो सङ्घको मातहतमा छ कि प्रदेश र स्थानीय सरकारले पाउने हो भनेर प्रश्न गरे। आफ्नै सरकारलाई खोइ थाहा छैन भन्नु, सिधै प्रदेशभित्र रहेको वन क्षेत्र लगेर सङ्घीय सरकारलाई बुझाउनको लागि आरक्ष र निकुञ्ज अनि संरक्षण क्षेत्र विस्तार गर्ने भनेर प्रस्तावहरूमा अगाडि बढ्छ। त्यसले गर्दाखेरि यी समस्याहरू समाधान गर्न यो चाहिँ पारिवारिक निजी वन सङ्घ र सामुदायिक वन उपभोक्ता सङ्घका किसानहरूको समस्या भएकोले गर्दाखेरि यो र त्यो नभनिकन तपाईँहरूले संयुक्त रूपमा बन्द सत्रमा छलफल गर्नुहोस्।